हेलो साथीहरू, आजको श्रृङ्खलामा स्वागत छ। आज हाम्रो टिमले तपाईहरु सामु अनुसन्धान विभागतर्फको नमुना सेट लिएर आएको छ। म प्रस्तोताको तर्फबाट स्वागत गर्न चाहन्छु। हाम्रो टिम लागि परेको छ तपाईहरुलाई उत्कृष्ट भिडियो प्रदान गर्नको लागि। ढिला नगरी आजको यस श्रृङ्खलातर्फ म तपाईहरुलाई दोहोऱ्याउन चाहन्छु। त्यसभन्दा अगाडि यस च्यानलसँग जोडिनु भएको छैन भने च्यानलसँग जोडिनलाई कृपया च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला र बेल आइकन प्रेस गर्ने बित्तिकै अलको अप्सन चाहिँ चुज गर्नुहोला। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। ढिला नगरी लागौँ आजको यस श्रृङ्खलातर्फ। साथीहरू, पुनः स्वागत छ NIDEPT को जीके प्रिपरेसन अनलाइन क्लासमा। यो मोडेल सेट भाग 2 हो, जसमा मैले 10वटा क्वेसनहरू समावेश गराएको छु। नेपाल विशेष सेवा ऐन तथा राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी जानकारी, जुन सबै तहको लागि आवश्यक छ, स्पेसल्ली यो अनुसन्धान विभागको सबै तहको लागि भन्न खोजेको। सो ढिला नगरी साथीहरू प्रश्न नम्बर 1 तर्फ लाग्छौँ। नेपाल सरकारको आवश्यकता बमोजिम राष्ट्रिय अनुसन्धान विभागले अनुसन्धान गर्ने सिलसिलामा अनुसन्धान अधिकृतले प्रयोग गर्न पाउने अधिकार कुन हो? प्रश्न फेरि एकपटक। नेपाल सरकारको आवश्यकता बमोजिम राष्ट्रिय अनुसन्धान विभागले अनुसन्धान गर्ने सिलसिलामा अनुसन्धान अधिकृतले प्रयोग गर्न पाउने अधिकार कुन हो? उत्तर रहेको छ प्रहरी ऐन 2012 बमोजिम प्रहरीलाई भएको अधिकार। नेपाल सरकारको आवश्यकता बमोजिम राष्ट्रिय अनुसन्धान विभागले अनुसन्धान गर्ने सिलसिलामा अनुसन्धान अधिकृतले प्रयोग गर्न पाउने अधिकार प्रहरी ऐन 2012 बमोजिम प्रहरीलाई भएको अधिकार हो। यसैगरी प्रश्न नम्बर 2 रहेको छ, नेपाल विशेष सेवा ऐनको बरखिलाफ काम गर्ने सेवाको कर्मचारी वा सेवाको काममा लगाइएका कुनै व्यक्तिलाई कसुर बापत के सजाय हुने व्यवस्था छ? प्रश्न फेरि एकपटक। नेपाल विशेष सेवा ऐनको बरखिलाफ काम गर्ने सेवाको कर्मचारी वा सेवाको काममा लगाइएका कुनै व्यक्तिलाई कसुर बापत के सजाय हुने व्यवस्था छ? उत्तर रहेको छ 10 वर्ष कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय, जुन कसुरको मात्रा हेरी हुने व्यवस्था छ। नेपाल विशेष सेवा ऐनको बरखिलाफ काम गर्ने सेवाको कर्मचारी वा सेवाको काममा लगाइएका कुनै व्यक्तिलाई कसुर बापत 10 वर्ष कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय कसुरको मात्रा हेरी हुने व्यवस्था रहेको छ। यसैगरी प्रश्न नम्बर 3 रहेको छ, सामान्यतया राष्ट्रिय अनुसन्धान विभागमा सूचना सङ्कलनमा कति प्रकारका कर्मचारीहरू खटिएका हुन्छन्? प्रश्न फेरि एकपटक। सामान्यतया राष्ट्रिय अनुसन्धान विभागमा सूचना सङ्कलनमा कति प्रकारका कर्मचारीहरू खटिएका हुन्छन्? यसको उत्तर रहेको छ 2 प्रकारका। सामान्यतया राष्ट्रिय अनुसन्धान विभागमा सूचना सङ्कलनमा 2 प्रकारका कर्मचारीहरू खटिएका हुन्छन्, कभर्ट स्टाफ र ओभर स्टाफ। यसैगरी प्रश्न नम्बर 4, राष्ट्रिय अनुसन्धान विभागको प्रदेश कार्यालयको प्रमुख को रहने व्यवस्था छ? प्रश्न फेरि एकपटक। राष्ट्रिय अनुसन्धान विभागको प्रदेश कार्यालयको प्रमुख को रहने व्यवस्था छ? उत्तर रहेको छ राजपत्राङ्कित द्वितीय श्रेणीका अनुसन्धान निर्देशक। राष्ट्रिय अनुसन्धान विभागको प्रदेश कार्यालयको प्रमुख राजपत्राङ्कित द्वितीय श्रेणीका अनुसन्धान निर्देशक रहने व्यवस्था छ। यसैगरी प्रश्न नम्बर 5, राष्ट्रिय अनुसन्धान विभागको तराई जिल्लाका कार्यालयहरूमा प्रमुख को रहने व्यवस्था छ? प्रश्न फेरि एकपटक। राष्ट्रिय अनुसन्धान विभागको तराई जिल्लाका कार्यालयहरूमा प्रमुख को रहने व्यवस्था छ? उत्तर रहेको छ सह अनुसन्धान निर्देशक, उप अनुसन्धान निर्देशक। राष्ट्रिय अनुसन्धान विभागको तराई जिल्लाका कार्यालयहरूमा सह अनुसन्धान निर्देशक, उप अनुसन्धान निर्देशक रहने व्यवस्था छ। यसैगरी प्रश्न नम्बर 6, राष्ट्रिय अनुसन्धान विभागको पहाड जिल्लाका कार्यालयहरूमा प्रमुख को रहने व्यवस्था छ? प्रश्न फेरि एकपटक। राष्ट्रिय अनुसन्धान विभागको पहाड जिल्लाका कार्यालयहरूमा प्रमुख को रहने व्यवस्था छ? उत्तर रहेको छ अनुसन्धान अधिकृत। राष्ट्रिय अनुसन्धान विभागको पहाड जिल्लाका कार्यालयहरूमा अनुसन्धान अधिकृत प्रमुख रहने व्यवस्था छ। भने प्रश्न नम्बर 7 रहेको छ, राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक पद कुन श्रेणी तह अन्तर्गत पर्दछ? प्रश्न फेरि एकपटक।
राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक पद कुन श्रेणी तह अन्तर्गत पर्दछ? उत्तर रहेको छ राजपत्र अनङ्कित चतुर्थ श्रेणी। राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक पद राजपत्र अनङ्कित चतुर्थ श्रेणी अन्तर्गत पर्दछ भने प्रश्न नम्बर 8 रहेको छ, राष्ट्रिय अनुसन्धान विभागको सेक्टरहरूमा प्रमुख को रहने व्यवस्था छ? प्रश्न फेरि एकपटक, राष्ट्रिय अनुसन्धान विभागको सेक्टरहरूमा प्रमुख को रहने व्यवस्था छ? उत्तर रहेको छ अनुसन्धान अधिकृत, वरिष्ठ अनुसन्धान सहायक, अनुसन्धान सहायक। राष्ट्रिय अनुसन्धान विभागको सेक्टरहरूमा प्रमुख अनुसन्धान अधिकृत, वरिष्ठ अनुसन्धान सहायक, अनुसन्धान सहायक रहने व्यवस्था छ भने प्रश्न नम्बर 9 रहेको छ, विशेष सेवा नियमावली 2044 अनुसार राष्ट्रिय अनुसन्धान विभागमा रहेको खाली दरबन्दी मध्ये खुल्लाबाट कति प्रतिशत पदपूर्ति गरिने व्यवस्था रहेको छ? प्रश्न फेरि एकपटक, विशेष सेवा नियमावली 2044 अनुसार राष्ट्रिय अनुसन्धान विभागमा रहेको खाली दरबन्दी मध्ये खुल्लाबाट कति प्रतिशत पदपूर्ति गर्ने व्यवस्था रहेको छ? उत्तर रहेको छ 30%। विशेष सेवा नियमावली 2044 अनुसार राष्ट्रिय अनुसन्धान विभागमा रहेको खाली दरबन्दी मध्ये खुल्लाबाट 30% पदपूर्ति गर्ने व्यवस्था रहेको छ भने प्रश्न नम्बर 10 रहेको छ, विशेष सेवा नियमावली 2044 अनुसार राष्ट्रिय अनुसन्धान विभागमा रहेको खाली दरबन्दी मध्ये बढुवाबाट कति प्रतिशत पदपूर्ति गरिने व्यवस्था रहेको छ? प्रश्न फेरि एकपटक, विशेष सेवा नियमावली 2044 अनुसार राष्ट्रिय अनुसन्धान विभागमा रहेको खाली दरबन्दी मध्ये बढुवाबाट कति प्रतिशत पदपूर्ति गरिने व्यवस्था रहेको छ? उत्तर रहेको छ 50%। विशेष सेवा नियमावली 2044 अनुसार राष्ट्रिय अनुसन्धान विभागमा रहेको खाली दरबन्दी मध्ये बढुवाबाट 50% पदपूर्ति गरिने व्यवस्था रहेको छ। यो थियो आजको नमुना सेट।
अलराइट साथीहरू, आजको श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हाम्रो प्रयास छ कि तपाईँहरूलाई बेस्ट शैक्षिक भिडियो दिउँ, शिक्षा सम्बन्धी भिडियो दिउँ भन्ने हाम्रो टिम लागि परेको छ। त्यसको लागि तपाईँहरूको साथ र सहयोग एकदम आवश्यक छ। मलाई आशा छ तपाईँहरूलाई यस च्यानलबाट सहयोग मिलिरहेको छ। जसलाई मिलेको छ कृपया कमेन्ट मार्फत सुझाव दिन सक्नुहुन्छ र आगामी भिडियो कस्तो हुनुपर्छ त्यसबाबत पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको साथ र सहयोग एकदम आवश्यक छ र भिडियो मन परेमा प्लिज लाइक गरिदिन कन्जुसाइ नगर्नुहोस्। भेटौँला यस्तै नेक्स्ट एपिसोडमा, तबसम्मको लागि छुट्टिन चाहन्छु। नमस्कार।